फेसबुक कन्टेन्ट मोनिटाइजेसनको एउटा न्यू अपडेट है। पहिला पहिला चाहिँ होइन, फेसबुकको यो कन्टेन्ट मोनिटाइजेसनको लागि त्यस्तो कुनै पनि क्राइटेरिया थिएन। तर अब चाहिँ होइन, अबबाट चाहिँ यसको पनि क्राइटेरिया राखिदिएको छ है त। यसको क्राइटेरिया रहेको छ, अब 18 वर्षभन्दा माथिको एज राख्नु पऱ्यो होइन, अन्डर 18 राख्नु भएन, 18+ राख्नु पऱ्यो डेट अफ बर्थ है। अनि सेकेन्डमा छ यहाँनिर इलिजिबल कन्ट्री हुनु पऱ्यो होइन, अहिले त नेपाल पनि इलिजिबल कन्ट्री लिस्टमा परिसकेको छ। अनि अरूको भनेको 30 दिन पुरानो हुनु पऱ्यो है। अनि आफ्नो फेसबुक प्रोफाइल या पेज 30 दिन पुरानो हुनु पऱ्यो। अनि कमसेकम 90 दिनमा तिनवटा रिल्स भिडियो पोस्ट गरेको हुनु पऱ्यो। अनि 10,000 फलोवर्स हुनु पऱ्यो। अनि 1,50,000 क्वालिफाई भ्युज हुनु पऱ्यो 28 दिनमा है त। यसको पनि क्राइटेरिया अब चाहिँ एड गरिदिएको छ, पहिला चाहिँ यो इन्भाइटेड थियो। ल, यो भिडियोलाई सबैजनाले सेयर, रिपोस्ट, कपी लिङ्क गरिदिनुहोस्, ताकि अरू अरू थाहा नभएकोहरूलाई पनि थाहा होस्। फेसबुक मोनिटाइजेसन सम्बन्धी अरू अरू केही जान्ने इच्छा छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। मैले अलरेडी भिडियो पनि धेरै हालिदिइसकेको छु है। फेसबुक मोनिटाइज अब सेटअप कसरी गर्ने, अब यसको लागि पे आउट डिटेलहरू कसरी भर्ने, सम्पूर्ण डिटेलहरू मैले अलरेडी भिडियोहरू पनि हालिदिइसकेको छु। केही कुरा कन्फ्युज भयो भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ल, आजको लागि त्यही नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा।